यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya Metro Hospital, Sudur Foods Industries, Kisan Trading Concern Private Limited र सारथी अस्पताल।
प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबरबाट महेश बडुको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा सीमा र खोप व्यवस्थापन गर्न सके कोरोनाको जोखिमबाट पार पाउन सकिने, खोप नपाएका व्यक्तिमा संक्रमण भए जटिल समस्या देखिएको चिकित्सकको अनुभव। बुस्टर डोज अभियान सञ्चालन भए पनि सुदूरपश्चिममा खोपको मौजा शून्य, संघीय सरकारले पठाउन ढिलाइ गरेको गुनासो, समुदाय स्तरमा फेरि संक्रमण फैलिने चिन्ता। नाला अतिक्रमण भएपछि धनगढीको 6 लेन सडकमा पानी निकासाका लागि बनाइएका अधिकांश कलभट बन्द, उपमहानगरमा डुबानको समस्या झनै विकराल बन्ने खतरा। र ठाउँ ठाउँमा खानेपानी पाइप फुटेपछि सुदूरपश्चिमको राजधानी धनगढीका अधिकांश सडक हिलाम्य, महिनौसम्म मर्मतमा बेवास्ता हुने गरेको गुनासो, आवत जावतमा शास्ति। सुदूरपश्चिम प्रदेशमा आज 184 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार 7 जनाको PCR मार्फत र 177 जनाको एन्टिजेन मार्फत परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। आज 1487 जनाको परीक्षण गरिएको निर्देशनालयले जनाएको छ। आज संक्रमण पुष्टि भएका मध्ये 172 जना आजै भारतबाट आएका नागरिक हुन्। त्रिनगर गौरीफन्टा नाकामा भित्रिएका 72, गड्डा चौकी नाका भएर स्वदेश फर्किएका 92, झुलाघाटबाट फर्किएका 7 जना र दार्चुलाको जोलजीवी नाकाबाट फर्किएका 1 जनामा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिमका नाका भएर आज 1697 नेपाली स्वदेश फर्किएका छन्। भारतबाट फर्किनेहरूको नाकामा एन्टिजेन परीक्षण हुने क्रम जारी छ। यस्तै पछिल्लो 24 घण्टामा बाजुराका 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। खप्तर छेरदह गाउँपालिका 2 का 52 वर्षीय पुरुषको होम आइसोलेसनमा मृत्यु भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना भाइरस विरुद्धको कुनै पनि खोप नपाएर संक्रमित भएका मध्ये अधिकांशमा जटिल स्वास्थ्य समस्या देखिन थालेको छ। एक डोज पनि खोप लगाउन नपाएर संक्रमण पुष्टि भएका मध्ये अधिकांश संक्रमितमा जटिल स्वास्थ्य समस्या देखिन थालेको हो। सुदूरपश्चिममा कार्यरत चिकित्सकका अनुसार खोप सेवा पाएका व्यक्तिमा भने संक्रमण भए पनि सहजै निको भइरहेका छन्। त्यसैले सीमा नाका र खोप व्यवस्थापन गर्न सके मात्रै कोरोना भाइरसको सम्भावित जोखिमबाट पार पाउन सकिने दावी चिकित्सकहरूले गर्न थालेका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
कोरोना भाइरसका कारण शनिबार कैलाली गाउँपालिका वडा नम्बर 5 की 53 वर्षीय एक महिलाको सेती प्रादेशिक अस्पतालमा उपचारकै क्रममा मृत्यु भयो। कोभिडकै कारण प्रदेशभर अहिलेसम्म 615 जनाको मृत्यु भइसकेको छ। खोप सेवा प्राप्त गरेका व्यक्तिहरूमा समेत कोरोना हुने क्रम बढ्दो छ। साथै एकपटक संक्रमण भइसकेका व्यक्तिमा समेत पुनः कोरोना संक्रमण भइरहेको छ। खोप सेवा नपाएका तर कोरोना पोजिटिभ भएका व्यक्तिलाई जटिल समस्या हुने गरेको पाइएको छ। खोपका दुवै मात्रा प्राप्त गरेर पनि दोस्रो पटक कोरोना भएर होम आइसोलेसनमा रहेका धनगढीका पत्रकार दिलबहादुर छत्यालको अनुभव यस्तो छ।
पहिले चाहिँ एकदम गाह्रो हो, एकदम टाउको बढी दुख्ने, श्वास गर्न थाहा नै नहुने, अनि नाकमा झाँकमा पनि एकदम खरखरी भए जस्तो, शरीर दुखे जस्तो अलिक धेरै अप्ठ्यारो महसुस भएको थियो मलाई। तर योपालि खोपको कारण हो अथवा यो ओमिक्रोन भेरिएन्ट हो कि भेरिएन्ट लागेको भन्ने कुरा त थाहा, त्यस्तो गाह्रो कुनै महसुस, शरीर दुख्ने अथवा खानामा धेरै स्वाद नहुने त्यस्तो चाहिँ मलाई चाहिँ भएन यो पटक।
नेपाल भारत सीमानाका हुँदै नेपाल प्रवेश गर्ने मध्ये अधिकांशमा कोरोना भइरहेको छ। कोभिड संक्रमण सीमा क्षेत्रबाटै भित्रिरहेको सरोकारवाला बताउँछन्। एकपटक पनि खोपको मात्रा नपाएका व्यक्तिमा कोरोना भाइरसको असर बढी देखिने गरेको उपचारमा संलग्न चिकित्सकको अनुभव छ। तर खोपको एक वा दुवै मात्रा प्राप्त गरेर पनि कोरोना पुष्टि भएका व्यक्तिमा भने खासै समस्या देखिएको छैन। खोप सेवा पाएका व्यक्तिलाई निको हुन कठिन नभएको बताउँछन् सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त स्वास्थ्य निर्देशक डाक्टर जगदीश जोशी।
साइन सिम्टमहरू एकदमै कम देखिने, पोजिटिभ आइहाले पनि एसिम्टोमेटिक हुने, कम समस्याहरू नदेखिने त्यस्तो समस्याहरू देखिएको छ भने खोप नलगाएको मान्छेहरूमा चाहिँ अलि गम्भीर खालका समस्याहरू पनि कति कति देखिन थालेका छन्।
कोरोना भाइरसको ग्राफ सुदूरपश्चिममा दिन प्रतिदिन उकालो लागिरहेको छ। कुनै पनि प्रकारको खोप सेवा नपाएका व्यक्तिमा सबैभन्दा बढी संक्रमण पुष्टि भइरहेको छ। खोप सेवा नपाएका व्यक्तिमा संक्रमण पुष्टि हुँदा कतिपयमा जटिल समस्या देखा परेका छन्। सीमा नाकाबाटै संक्रमित भित्रिरहेकाले सीमा व्यवस्थापनमा कडाई गर्न नसकिए जटिल समस्या आउन सक्ने स्वास्थ्य अधिकारी बताउँछन्। पुनः निमित्त स्वास्थ्य निर्देशक जोशी।
गौरीफन्टा नाकाहरू, बड्डाचौक नाकाबाट चाहिँ विगत 10-15 दिनको डाटाहरू हेर्ने हो भने एभरेजमा 100 जना केसहरू हेरिन थालेका छन्। त्यो भएर चाहिँ अब हामीले नाकाको व्यवस्थापनमा अलिक बढी जोड गर्नुपर्छ।
सुदूरपश्चिममा अहिले पनि ठूलो जनसङ्ख्या खोप सेवाबाट वञ्चित छ। खोप सेवा र सीमा व्यवस्थापनमा मात्र जोड दिन सक्ने हो भने कोरोना महामारीको सम्भावित जोखिमबाट सहजै पार पाउन सकिने चिकित्सकहरूको सुझाव छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कोरोना भाइरस विरुद्धको बुस्टर डोज अभियान सञ्चालन भए पनि सुदूरपश्चिममा खोपको मौजात शून्य रहेको छ। प्रदेश सरकारले आइतबारदेखि बुस्टर डोजको अभियान सञ्चालन गरे पनि खोपको मौजात नरहेको हो। केही स्थानीय तहसँग भएको मौजात खोपलाई अभियानको रूपमा लगाउन भनिएको छ। तेस्रो भेरिएन्टबाट जोगिनका लागि बुस्टर डोज आवश्यक पर्ने भए पनि सुदूरपश्चिममा भने उपलब्ध भएको छैन। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा कोरोना भाइरस विरुद्धको दोस्रो डोज खोप लगाएका नागरिकलाई बुस्टर लगाउने अभियान सञ्चालन गर्न खोप मौजात नरहेको हो। खोप लगाएको 6 महिना पूरा भएकाले बुस्टर डोज लगाउनु पर्ने भए पनि प्रदेशमा उपलब्ध नहुँदा समस्या भएको छ। विगतमा नै आएको खोपको मौजात रहेकोमा केही व्यक्तिलाई बुस्टरको रूपमा लगाइएको भए पनि थप खोप आउन सकेको छैन। प्रदेश सरकारले माग गर्दा पनि खोप उपलब्ध नभएको दावी गरिएको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका खोप फोकल पर्सन राजेन्द्र अवस्थी।
थप माग गरेको छ सर, अब आइपुगेको चाहिँ छैन। स्वास्थ्य मन्त्रालयले नलगाऊ भन्यो, त्यसको लागि आएको छैन। आजदेखि मात्रै लगाउने भन्ने उ भएको छ। जुन ठाउँमा पुरानो छ त्यो ठाउँमा चलिरहेछ।
कोभिडको तेस्रो भेरिएन्ट ओमिक्रोन फैलिने खतरा बढेका बेला बुस्टर डोज आवश्यक परेको छ। चिकित्सकहरूले पनि ओमिक्रोनको संक्रमणबाट जोगिनका लागि बुस्टर डोज अनिवार्य रहेको सुझाव दिएका छन्। तर सुदूरपश्चिममा भने अहिले बुस्टर डोज उपलब्ध छैन। विगतमा पनि प्रदेशको सम्पूर्ण जनसङ्ख्याले कोरोना विरुद्धको खोप लगाउन पाएको थिएन। अहिले खोप उपलब्ध गराउन भइरहेको ढिलाइका कारण संक्रमणको प्रभाव बढी देखिने भनाई चिकित्सकको छ। सेती प्रादेशिक अस्पतालका फिजिसियन डाक्टर शेरबहादुर कमर।
जति पनि भएको अनुसन्धानहरूले चाहिँ अब अलि लामो समय भयो भ्याक्सिन लगाएको अलि समय बित्दै गइसकेपछि चाहिँ इम्युनिटी पावर पनि अलिक कम हुँदै गएको हुनाले बुस्टर डोज लगाउन चाहिँ अब राम्रो हुन्छ। लगायो भने इम्युनिटी अलिक बुस्ट हुन्छ, रोगसँग लड्न सक्ने क्षमता बढ्छ भन्ने हिसाबले लगाउने हो।
अहिले भारतबाट फर्किनेहरूमध्ये अधिकांशलाई कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेको छ, तर प्रदेशलाई आवश्यक पर्ने खोप भने आइपुगेको छैन, जसका कारण कोरोना भाइरस फेरि समुदाय स्तरमा फैलिने जोखिम छ। यसबाट पनि प्रदेशवासीलाई जोगाउनका लागि खोपमा बढी पहल गर्नुपर्ने देखिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
जो हामीसित चाहिँ छ उपलब्ध भएको कुनै कुनै पालिकाहरूमा छ भन्ने कुराहरू आइरहेको छ। त्यो भए हुनाले उपलब्ध हुन्छ सकिन्छ भने जोसित छ लाउन सुरु गर्नुहोस् भनेर भनेका छौँ। पुरा उसकै लागि चाहिँ माग गरेका चाहिँ छौँ। त्यो आएपछि चाहिँ फेरि चल्छ।
कैलाली र डडेलधुराका बालबालिकाले पनि कोरोना भाइरस विरुद्धको खोप लगाउन पाएका छैनन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
धनगढीदेखि अतरिया जोड्ने 6 लेन सडकमा पानीको निकासका लागि बनाइएका अधिकांश कलभर्ट बन्द भएका छन्। 6 लेन सडकसँग जोडिएका नाला अतिक्रमणको चपेटामा परेपछि कलभर्ट पनि बन्द भएका हुन्। मोहनापुल अतरिया 6 लेन सडकमा पानी बग्न कलभर्ट बनाइएको भए पनि कलभर्टसँग जोडिएको नालाको जग्गा धनगढी नगर विकास समितिले 2048 देखि विभिन्न मितिमा व्यक्तिको नाममा दर्ता गरेको कारण ती कलभर्ट कुवामा परिणत भएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
गत साउन 5 गते धनगढीको 6 लेनमा कलभर्ट थुनेर विशालनगर डुबानमा पारेको भन्दै प्रशासनले पानीको निकास गर्न खोज्दा स्थानीय र प्रहरीबीच झडप भयो। झडपमा स्थानीयलाई तितर बितर गर्न प्रहरीले दर्जनौ राउन्ड अश्रुग्यास प्रहार गर्नु परेको थियो। धनगढीको नेसनल ट्रेडिङ अगाडि रहेको कलभर्ट थुनिँदा वडा नम्बर 3 का 416 घरधुरी डुबानमा पर्दै आएको वडावासीले बताएका छन्। 6 लेन सडकमा रहेका सबैजसो कलभर्ट उपयोगविहीन छन्। पानीको निकास हुने नेसनल ट्रेडिङ अगाडिको कलभर्टको दक्षिणतर्फको जग्गामा पर्खाल निर्माण भएसँगै त्यो ठाउँबाट हुने पानी निकास पनि थुनिने भएको छ। यसरी पानीको निकासका लागि बनाएका कलभर्ट बन्द भएसँगै विशालनगरवासी थप चिन्तित भएका छन्। वडा नम्बर 3 का डुबान संघर्ष समितिका संयोजक जयबहादुर थापा।
छेलाइनको छेउछाउका रोडहरू छन् नि, रोडको नालीको लागि राखेको छ, त्योबाट हाम्रो निकास हुनु पर्यो। चाहे थाहै होस् चाहे अस्थायी होस्, त्यहाँबाट हामीलाई दुईतिरैबाट निकास जानु पर्यो। त्यहाँ निकास भइसकेपछि हाम्रो अनि यतातिरको अरू चाहिँ हुँदै गर्छ। 416 घरधुरीको हामीले निवेदन त्यहाँ दिइरहेका छौँ डुबान पर्यो भनेर। त्यसमा उनीहरूले सुनवाई कहाँसम्म गरिरहेको छ त्यो सोधपुछ गर्दाखेरि गर्छौँ मात्र भनिराखेका हुन्छ।
6 लेन सडकमा सडक विभागले निर्माण गरेका कलभर्टसँग जोडिएको नाला तथा कुलो नहुँदा कलभर्ट पानी जम्ने धरापमा परिणत भएको स्थानीयले बताएका छन्। अर्कोतर्फ वर्षातमा बस्ती डुब्ने खतरा रहेको भन्दै स्थानीय चिन्तित भएका छन्। तर धनगढी उपमहानगरपालिकाले माघको अन्तसम्म 6 लेनको दुवैतर्फ नाली निर्माण गरेर पानीको निकास गर्न ठोस योजना ल्याउने उपमहानगरले बताएको वडा अध्यक्ष बलबहादुर ऐरले बताएका छन्।
10-15 दिनको ग्यापिङ गरेर हामीले चाहिँ नगरपालिकामा यसको निकासको लागि लगातार हाम्रो चाहिँ यसमा दबाब गइरहेछ। यो माघको अन्तिमसम्मलाई समय दिनु, यो माघको अन्तिमसम्म समय भएन भनेपछि त्यो हाम्रो जुन 2 करोड रुपियाँ नगरपालिकाबाट छुट्याएको छ त्यो 2 करोडको चाहिँ त्यही जानेबाट बाउन्ड्री वाल हालेको छ, त्यसकै चाहिँ 3 नम्बरबाट चाहिँ एउटा स्थायी ढल निकासको कार्यक्रम चाहिँ यसको डुबान कम गर्नका लागि भनेर मेयर साहबले यो महिनाको अन्तिम, माघ महिनाको अन्तिमसम्मको लागि वेट गरिदिनु भनेर भने।
धनगढी नगर विकास समितिमा विभिन्न समयमा पदाधिकारी भएका व्यक्तिले जथाभावी खोलानाला, कुलो तथा तालको जग्गा व्यक्तिको नाममा दर्ता गरेकोले अहिले धनगढीमा डुबानको समस्या विकराल भएको स्थानीयले बताउने गरेका छन्। उपमहानगरपालिकाले 2021 सालको नापीको आधारमा पानी बग्ने क्षेत्रको लाल पूर्जा खारेज गर्ने बताउने गरे पनि कुनै प्रगति नभएको पाइएको छ। सडक विभागले 6 लेन सडकको दुवैतर्फ पानी निकास गर्न नाली बनाउनको लागि सर्वे गरेको र चाँडै काम अगाडि बढ्ने दावी उपमहानगरको छ। उपमहानगरका डिभिजनल इन्जिनियर दिजराज भट्ट।
सर्वे सबै गरेर अब रिपोर्ट यो हप्ताभित्रै बुझाउने भन्ने कुरा जानकारीमा आएछ। अनि त्यो रिपोर्ट आएपछि त्यो रिपोर्टको आधारमा कति भागको कुन कतिसम्म गर्ने भन्ने खालको त्यो हिसाबले अब प्रक्रिया अगाडि बढाउँछौँ होला। अब हामीले चाहिँ तत्काल समस्या भएको ठाउँको लागि कसरी गर्ने अगाडि बढाउने भन्ने कुरो छलफल भइरहेको छ।
2021 सालमा भएको जग्गा नापी अनुसार 6 लेन सडकमा कलभर्ट रहेको ठाउँको जग्गाको कुनै नाप नक्सा गरिएको छैन। 2021 सालमा जंगल भनेर उल्लेख गरेको 6 लेन वरपरको जग्गाको नाप नक्सा 2048 सालपछि भएको छ। नगर विकासले विभिन्न मितिमा नापी गरेर भोगचलन रहेको भन्दै लाल पूर्जा वितरण गरेको भए पनि पानी बग्ने नाला तथा कुलो समेत नापेर बिक्री गरेको पाइएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
जिल्ला प्रशासन कार्यालय कैलालीले टोकन प्रणालीबाट सेवा दिने भएको छ। जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि प्रशासन कार्यालयले माघ 3 गतेसम्म यस्तो सेवा 3 गतेबाट यस्तो सेवा प्रणाली सुरु गरेको हो। आज प्रशासनले एक सूचना जारी गर्दै नयाँ नागरिकताका लागि दैनिक 40 टोकन प्रदान गरिने र सेवाका लागि बिहान 10 बजेदेखि 2 बजेभित्र टोकन लिइसक्नुपर्ने जनाएको छ। यस्तै नागरिकताको प्रतिलिपिका लागि दैनिक 60 तथा राष्ट्रिय परिचय पत्रका लागि 80 टोकन वितरण गर्ने जनाएको छ। उता जिल्ला प्रशासन कार्यालय बैतडीले बार अनुसार सेवा प्रदान गर्ने भएको छ। जिल्लामा कोरोना संक्रमित बढ्दै गएपछि प्रशासन कार्यालयले माघ 7 गतेबाट बार अनुसार सेवा प्रदान गरिने जनाएको हो। पञ्चेश्वर गाउँपालिका र शिवनाथ गाउँपालिकाका नागरिकलाई आइतबार, मेलौली नगरपालिका र सिगास गाउँपालिकाका नागरिकलाई सोमबार, दोगडाकेदार गाउँपालिका र डिलासैनी गाउँपालिकाका नागरिकलाई मङ्गलबार सेवा प्रदान गरिने जनाइएको छ। यस्तै बुधबार सुटनाया, बिहिबार पाटन नगरपालिकाका नागरिकलाई र शुक्रबार दशरथचन्द नगरपालिकाका नागरिकले सेवा पाउने भएका छन्। यस्तै पुर्चौडी नगरपालिकाको हकमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर हाटमा रहेको इलाका प्रशासन कार्यालयबाट सेवा प्रदान हुनेछ। कोरोना संक्रमण फेरि बढ्न थालेपछि अहिले बैतडीमा पनि कडाई गरिन थालिएको छ। यस्तै प्रशासनले सबै नागरिकलाई पनि स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गरेको छ। बैतडीको सुर्नाया गाउँपालिका 6 का 30 वर्षीय डम्बर अवस्थीको हत्या प्रकरणमा थप एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनकै गाउँका नवराज अवस्थीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। यसअघि डम्बरको हत्या आरोपमा सोही ठाउँका हरिश अवस्थीलाई प्रहरीले पक्राउ गरेको थियो। उनले डम्बरको हत्या गरेको स्वीकार गरेको बताएको छ। यता डम्बरका परिवारजनले भने हत्यामा संलग्न सबैको पहिचान गरी कानुनी दायरामा नल्याउँदासम्म शव नबुझ्ने अडान लिएका छन्। यस्तै उनीहरूले क्षतिपूर्तिको समेत माग गरेका छन्। डम्बरको शव पोस्टमार्टमपछि जिल्ला अस्पतालमै राखिएको छ। गएको बुधबार घर नजिकैको धुरा जङ्गलमा 50 फिट गहिरो गुफामा डम्बरको शव गाडेको अवस्थामा फेला परेको थियो। ठाउँ ठाउँमा खानेपानीको पाइप फुटेपछि सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीका अधिकांश सडक हिलाम्य भएका छन्। विगतका वर्षमा हिउँदमा धुलोले हैरान हुने धनगढीवासी यस वर्ष माघको चिसोमा पनि सडक हिलाम्य भएपछि आजित भएका छन्। निर्माणाधीन सडकसँगै अन्य दर्जन बढी सडक खानेपानीका पाइप फुटेर हिलाम्य भएपछि आवतजावतमा पनि सास्ती भएको छ। तर पाइप मर्मतका लागि महिनौसम्म बेवास्ता हुँदै आएको गुनासो गरिएको छ। सहकर्मी बिन्दु चन्दको रिपोर्ट।
धनगढीका विभिन्न ठाउँमा खानेपानीका पाइप फुट्दा आवत जावतमा शास्ति खेप्नु परिरहेको हो। खानेपानीका पाइप फुटेर सडक हिलाम्य बनेका छन् भने पानी जम्ने ठाउँमा सडक जलमग्न हुने गरेका छन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 5 जाई, वडा नम्बर 4 उत्तर भेडी, वडा नम्बर 3 विशालनगर लगायतका क्षेत्रमा हिलाम्य भएका सडकमा आवत जावत गर्नै मुस्किल छ। धनगढीका एकजना सवारी चालक पुरन विक।
अप्ठ्यारो त अब हुन्छ त, खड्डा छ, अब यस्तोमा त भइहाल्छ त अप्ठ्यारो। पाइप मार्फत गरे नै हुन्छ, अब ग्राभेल फालेर अब जसरी गर्नु भयो।
खानेपानीका पाइप फुटेकै कारण माघको चिसोमा पनि धनगढीको मुख्य सडक जोड्ने अधिकांश शाखा सडक हिलाम्य भएका छन्। संघीय सरकारको क्षेत्रीय सहरी विकास आयोजना मार्फत निर्माणाधीन सडक पनि पाइप फुटेर हिलाम्य छन्। धनगढीका एकजना स्थानीय प्रकाश भट्ट।
पाइप त विविध ठाउँहरूमा फुटेका छन्। पिच सडकहरू पानीमा गाडीहरू चल्ने बित्तिकै फुटेर जान्छ, बनेका संरचनाहरू भत्किँदै जान्छन्, बिग्रिँदै जान्छन्। हामीलाई गाह्रो त त्यस्तै पर्छ, संरचनाहरू समेत बिग्रेर झनै भोलि पक्की सडक कच्ची जस्तो भएर जान्छ, त्यसले असर गरिराखेका देखिन्छ।
विगतमा धनगढीका सडक वर्षातमा हिलाम्य र हिउँदमा धुलाम्य हुने समस्याले धनगढीवासी आजित थिए। तर यस वर्ष भने हिउँदमा पनि सडक हिलाम्य भएपछि आवतजावतमा शास्ति बढेको त छनै, दुर्घटना पनि हुन थालेका छन्। धनगढीका अर्का स्थानीय प्रेमराज भट्ट।
यिनीहरूले मतलबै गर्दैन नि खानेपानी संस्थानले जानकारी दिने बित्तिकै आएर बनाउनु पर्ने हो। अब एकातिर नाली छ, एकातिर त्यो पाइप गलत चालले हालेको छ, त्यो पाइप फुटिरहेको छ, जानकारी दिए पनि टाइममा आउँदैन। बाटोको स्तर पनि यस्तै छ, त्यहीमा पानी फुट्छ, त्यहीमा पानी जम्मा हुन्छ, त्यही पानी खानुपर्ने बाध्यता भइरहेछ।
खानेपानीका पाइप ठाउँ ठाउँमा फुटेपछि दूषित पानी पिउन बाध्य भएको धनगढीवासीको गुनासो छ। चुहिएको पानी पाइपमा भरिएर धारामा पुग्न थालेपछि दूषित पानी पिउन बाध्य भएको गुनासो गरिएको हो। तर पाइप फुटेको महिनौसम्म पनि मर्मतमा भने चासो दिइएको छैन। यता खानेपानी संस्थानका निमित्त प्रमुख पंकज कुमार दासको भनाइ भने यस्तो छ।
सडक निर्माण गर्ने क्रममा जसले अब जेसीबीले चलायो, जेसीबी कसले गर्दैछ उसले पनि गर्छ होइन। त्यसपछि कम्प्लेन आएको अनुसार कुन कुन वडाबाट कम्प्लेन आउँछ त्यसमा हामीले मान्छे पठाइरहेछौँ, गर्दैछ।
धनगढीमा पाइपलाइन स्थानान्तरण नगरी सडक निर्माणको क्रम रोकिएको छैन, जसका कारण सडक निर्माणका क्रममा पाइप फुट्ने र महिनौसम्म मर्मत नहुने समस्या रहेको छ। दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेसँगै कञ्चनपुरको पुनर्वास नगरपालिकासँग जोडिएका खुल्ला सीमाना नाकामा कडाई गरिएको छ। छिमेकी मुलुक भारतबाट दैनिक हजारौंको संख्यामा कोरोना भाइरस संक्रमित देखा परेपछि त्यसको असर नेपालमा पर्न सक्ने भन्दै सुरक्षा निकायले सीमानाकामा कडाई गरेको हो। खुल्ला सीमानाकाबाट भइरहेको आवत जावतलाई व्यवस्थित र सुरक्षित बनाउनका लागि नगरपालिका अन्तर्गत डोके बजार बाहेक अन्य सबै नाका पूर्ण रूपले बन्द गर्ने निर्णय गरेको नगरपालिकाले जनाएको छ। डोके बजार सीमानाकामा पनि उच्च सतर्कता अपनाउनुका साथै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई अनुरोध गर्ने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज भट्टले बताएका छन्। उनका अनुसार डोके बजारमा दैनिक रूपमा भारतबाट आउनेको संख्या धेरै भएका कारण त्यसलाई व्यवस्थित गर्न र स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण पालना गराउनका लागि सुरक्षाकर्मी उपलब्ध गराइदिनका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुर र सुदूरपश्चिम प्रदेश सरकारलाई अनुरोध गरिएको छ। डोके बजारमा रहेको हेल्थ डेस्कमा नियमित रूपमा कोभिड-19को चेक जाँच गर्दा देखिएका संक्रमितमध्ये नगरपालिका क्षेत्रका संक्रमितलाई आइसोलेसन र होम आइसोलेसनमा पुर्याउनका लागि नाकामै तयारी अवस्थामा एम्बुलेन्स राखिएको छ। कञ्चनपुरमा सामुदायिक छाडा पशु चौपाया व्यवस्थापन सम्बन्धी कार्यमा चुनौती देखिँदा छाडा चौपायाले निम्त्याउने समस्या पनि बढ्दै गएको छ। गाईले दुध दिन छोडेपछि पाल्न नसक्ने बहाना बनाई गाईसहित गोरु बाछा बाछी छोडिदिने प्रवृत्ति नरोकिँदा छाडा पशु चौपाया व्यवस्थापन कार्य पनि चुनौतीपूर्ण बन्दै गएको हो। कञ्चनपुरमा छाडिएका चौपायाको व्यवस्थापन नहुँदा स्थानीयवासीलाई निकै शास्ति खेप्नु परिरहेको छ। महेन्द्रनगर बजार, बेतकोट, कृष्णपुर सहित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा छाडा पशु चौपायाका कारण स्थानीय बासिन्दाले हैरानी खेप्दै आएका छन्। गाउँबस्तीका किसानले छाडा पशु चौपायाबाट आफआफ्नो बाली जोगाउन रातभर नसुतेरै जागराम बस्नुपर्ने बाध्यता रहेको छ। र विक्रम सम्वत 2090 माघ 2 गते भूकम्प गएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी राष्ट्रिय भूकम्प दिवस मनाइएको छ। उक्त भूकम्पमा परेर 8519 जनाको मृत्यु भएको थियो। यसैगरी 2072 सालको भूकम्पमा परेर 8556 जनाको मृत्यु भएको थियो। कमजोर भौतिक संरचनाको कारण भूकम्पले बढी क्षति हुन सक्ने अनुमान गरिएको छ। यसै सन्दर्भमा भूकम्प प्रतिरोध संरचना निर्माणमा के कस्तो प्रगति भएको छ भनेर सहकर्मी नारायण अवस्थीले सहर विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यालयका प्रमुख इन्जिनियर प्रवीण शाहसँग कुराकानी गरेका छन्।
नेपाल सरकारले विगतदेखि नै विभिन्न निकायहरूको अध्ययन अनुसन्धान पश्चात एउटा हाम्रो राष्ट्रिय भवन संहिता लागू गरेको यहाँहरूलाई विदितै होला। यसको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँ हाम्रो बस्ने आवास लगायत अन्य संरचनाहरूलाई चाहिँ कसरी भूकम्पीय जोखिमबाट चाहिँ अलिकति न्यूनीकरण गर्दै संरचनालाई सुरक्षित बनाउने र भूकम्प तथा अन्य प्रकोपबाट हुने जोखिमलाई कम गर्ने भन्ने नै रहेको छ। यसको लागि चाहिँ अब नेपाल सरकारले विभिन्न कोडहरू जस्तो हाम्रो आरसीसी भवनको लागि चाहिँ एनबिसी 205 भन्छौँ होइन, त्यसपछि अब यो हाम्रो लोड बियरिङ भवनको लागि एनबिसी 202 यिनीहरू जारी गरेको अवस्था छ। खालि यो चाहिँ अलिकति हाम्रो हिसाबमा एकदम जनस्तरसम्मै पुग्न नसकेको हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ। तर पनि अब नेपाल सरकारले विभिन्न स्थानीय निकायको सहयोगमा तथा यो विभिन्न यस्ता औपचारिक कार्यक्रमहरूबाट जनचेतनाका कामहरू पनि अगाडि बढाउँदै आएको सन्दर्भमा भोलिको दिनमा केही न केही रूपमा चाहिँ आजभन्दा भोलि चाहिँ हामी अझ यो भूकम्पको दृष्टिकोणबाट चाहिँ हामी अलिकति सुरक्षित संरचनाहरू निर्माण गर्ने पक्षमा अझ एक कदम अगाडि बढ्छौँ भन्ने हामीले अपेक्षा राखेका छौँ।
जनस्तरमा पनि भूकम्प प्रतिरोधी संरचनाहरू बनुन् भन्नको लागि सरकारले कस्तो रणनीति चाहिँ अपनाएको छ?
हजुर, नेपाल सरकारको तर्फबाट गाइडलाइनहरू राष्ट्रिय भवन संहिता जस्ता दस्तावेजहरू निकालेर गाइडलाइनहरू अलिकति ह्यान्डबुकहरू निकालेका छौँ। तर यसको लागि कस्तो भन्दाखेरि पहिला त अब जस्तो जिन्दगीभरको कमाइ हामी भवनमा खर्च गर्छौँ भने जो भवनहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले अलिकति के छ भन्दाखेरि यो भूकम्प प्रतिरोधी भवनहरू निर्माणको लागि चाहिँ अलिकति उहाँहरूले पनि सोधखोज गरेर लाग्नुभयो भने भोलिका दिनमा समाजै एउटा भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नेतर्फ अग्रसर हुन्छ। सरकारको तर्फबाट विभिन्न पालिकाले अहिले नक्सा पासहरू गर्दाखेरि चाहिँ यो राष्ट्रिय भवन संहिता फलो गर्नुपर्छ, यो मापदण्डहरू चाहिँ लागू गर्नुपर्छ भनेर प्राइभेट कन्सल्टेन्टहरू लगायत आफ्नो छुट्टै युनिटहरू पनि खडा गरेर काम भइरहेको भन्ने मैले जानकारी पाएको छु।
जुन चाहिँ नीतिहरू हाम्रो बनेको छ त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नको लागि सहरदेखि गाउँसम्म, सरकारीदेखि निजी स्तरसम्म त्यो अभ्यासमा चाहिँ कतिको छ भन्ने लाग्छ यहाँलाई?
जस्तो अब भवन विभागको सन्दर्भमा कुरा गर्नुहुन्छ भने भवन विभागले चाहिँ 60 सालदेखि हाम्रो यो भवन संहिता चाहिँ अलिकति लागू भइसकेको अवस्था पश्चात चाहिँ निर्माण गरेका जस्तो सरकारी भवन, त्यसपछि यो हस्पिटल, हेल्थ पोस्ट यिनीहरूलाई अहिलेको यो भूकम्पीय भार चाहिँ थेग्न सक्ने संरचना डिजाइन लगायत त्यसपछि निर्माण सुपरभिजन गर्दै आइरहेका छौँ। यहाँहरूलाई थाहा छ राष्ट्रिय भवन संहिता लागू भए पश्चात अहिले भूकम्पबाट क्षति भएको जुन 14-15वटा जिल्लाहरूमा चाहिँ जुन जुन चाहिँ संरचनाहरू निर्माण भए व्यक्तिगत घरहरू पनि नेसनल बिल्डिङ कोडलाई चाहिँ फलो गरेरै गरेको छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि सरकारी स्तरबाट प्लस समुदाय स्तरबाट पनि सहयोग भयो भने चाहिँ आखिर हामी त त्यो दिशामा त अगाडि बढ्न सक्दो रहेछौँ नि भन्ने कुरा चाहिँ अहिले पुनर्निर्माण पछिको निर्माणले पनि प्रश्न गरेको हुँदाखेरि मेरो विचारमा हामी लागिरहेछौँ। तर अब केही न केही कतै न कतै त्यो ल्यागिङ त भएको होला। अलिकति जनचेतनाको वृद्धि गर्ने स्तरमा अलिकति समुदायमै चाहिँ पुग्नुपर्ने स्तरमा अलिकति ल्यागिङ भए तापनि हामी धेरै पछाडि परेको जस्तो चाहिँ मैले अनुभव गरेको छु।
उनी थिए सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यालय धनगढीका डिभिजनल इन्जिनियर प्रवीण शाह सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा सीमा र खोप व्यवस्थापन गर्न सके कोरोनाको जोखिमबाट पार पाउन सकिने, खोप नपाएका व्यक्तिमा संक्रमण भए जटिल समस्या देखिएको चिकित्सकको अनुभव। बुस्टर डोज अभियान सञ्चालन भए पनि सुदूरपश्चिममा खोपको मौजा शून्य, सङ्घीय सरकारले पठाउन ढिलाइ गरेको गुनासो, समुदाय स्तरमा फेरि संक्रमण फैलिने चिन्ता। नाला अतिक्रमण भएपछि धनगढीको छलेन सडकमा पानी निकासका लागि बनाइएका अधिकांश कलभर्ट बन्द, उपमहानगरमा डुबानको समस्या झनै विकराल बन्ने खतरा। र ठाउँ ठाउँमा खानेपानी पाइप फुटेपछि सुदूरपश्चिमको राजधानी धनगढीका अधिकांश सडक हिलाम्य, महिनौसम्म मर्मतमा व्यवस्था हुने गरेको गुनासो, आवत जावतमा शास्ति।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको राति 10 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। अहिलेको समाचार बुलेटिनबाट म महेश बडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।